Auxiliary plus subject. यो खासमा यो ट्याग क्वेसन किन प्रयोग गरिन्छ होला इङ्ग्लिसमा? Do you have any idea? Please could you tell something about tag question? कुनै कुरा कन्फर्म गर्नुको लागि होइन र? जस्तो म स्कुल जान्छु, जान्न त, मैले खाना खाएँ, खाइनँ त, यस्तो खालको कुनै कुराहरू कन्फर्म गर्नु पर्यो। आफूले भनेको स्टेटमेन्टलाई हामीले फोकस गरेर त्यसलाई जोड दिनु पर्यो भने ट्याग क्वेसनको युज गरिन्छ हो। अब हामीले
कहिले सक्नु भएको छ?
यो हिजोबाट सुरु ल।
हिजो त मैले फुल क्लास पनि लिन सकिनँ सर, मैले त हाफमै छोडेर गएको थिएँ।
त्यही भएर हामीले अन्त्यमा थोरै प्र्याक्टिस गरेका थियौँ।
ट्राई सर।
ल सर, हजुरले रिड गर्न सक्नुहुन्छ सम बेसिक रुल्सबाट। Some basic rules.
Some basic rule
to make
make tag questions.
To make tag questions.
To make tag question. Statement positive भए ट्याग क्वेसन नेगेटिभ हुन्छ र स्टेटमेन्ट नेगेटिभ भए ट्याग क्वेसन पोजिटिभ हुन्छ।
For example,
तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छन्, छैनन् त? They are learning English, aren't they?
यसलाई के भन्छ? Positive statement negative tag, negative statement positive tag.
Positive.
They are learning English, यो पोजिटिभ भयो। अब tag question aren't they negative भयो। नेक्स्ट।
तिनीहरूले अङ्ग्रेजी सिकिरहेको छैनन्, छन् त? They are not learning English, are they?
Negative भयो। यहाँ नट आउने बित्तिकै यहाँ are they गर्नु पर्यो है। They are learning English छ भने आरन्ट they हुन्छ। Positive statement, negative tag, aren't they. They are not learning English, are they? यसरी पोजिटिभ भयो। ल नेक्स्ट नम्बर 2।
तिनीहरूले अङ्ग्रेजी सिकिरहेका
होइन, यो टूमा पोजिटिभ स्टेटमेन्टमा।
पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि नट थपेर ट्याग क्वेसन बनाइन्छ।
एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ है। पोजिटिभ स्टेटमेन्टमा यदि एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ। यो भनेको कस्तो होला? कस्तो होला ल भन्नुहोस् ल। जस्तो पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने, जस्तो मतलब एक्जुलरी भर्ब भनेको मेन भर्बको अगाडि अर्को हो। जस्तो राम is eating rice छ भने ट्याग क्वेसनमा के हुन्छ होला? के गर्ने? इजन्ट he गर्नुपर्छ है त, इजन्ट he गर्ने। यदि ट्याग क्वेसनमा बनाउनु पर्यो भने एक्जुलरी भर्बलाई लिनु पर्यो हामी। जस्तो तिनीहरूले फुटबल खेलेका छन् भन्दा के हुन्छ? They have played football. यसमा auxiliary verb
They have played football.
Yeah, what is auxiliary verb here?
Haven't they?
Have हो नि, हो। They subject, have auxiliary verb सहायक क्रिया, प्लेड मेन भर्ब मुख्य क्रिया, र फुटबल चाहिँ अब्जेक्ट भयो। सो अब यसमा हामीले ह्याभन्ट they गर्नुपर्छ। Haven't they, HAVEN apostrophe T, haven't THEY they गर्नुपर्छ है। यो भनेको अर्थ के होला ल? They have played football means तिनीहरूले फुटबल खेलेका छन्, छैनन् त भन्दा ह्याभन्ट they हुन्छ है त।
खेलेका छन्।
छैनन् त भन्दा ह्याभन्ट they, किनकि यदि एक्जुलरी भर्ब छ भने त्यो एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ है। त्यसै अरू ल एउटा वाक्य भन्नुहोस् ल हजुरले।
तिनीहरूले खाना खाएको छन्, छैनन् त?
They have eaten rice.
They are
They have eaten छैनन् Haven't they भन्ने, ह्याभन्ट they भन्नु पर्यो।
They have eaten rice. Haven't they?
They have eaten rice, तिनीहरूले भात खाएका छन्। ह्याभन्ट they, छैनन् त भन्दा यो भयो।
है त। यसरी हामीले यदि स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने त्यही एक्जुलरी भर्बको पछाडि एन एपोस्ट्रोफी टी राखेर क्वेसन ट्याग बनाइन्छ। त्यो भन्न खोजेको। जस्तो फर इक्जाम्पल यहाँ दिएको छ, ल प्लिज, यसको के हुन्छ होला tag question?
I can do my work.
अब के गर्ने? Can't I?
Can't I do? Can I?
Can't I मात्र, क्यान्ट I भन्ने हो।
Can I? We are speaking English.
can't I भन्ने।
Are we?
Can't I भन्ने। अब यसको के होला? We are speaking इङ्ग्लिसको aren't गर्ने।
Aren't we? Yeah.
अरू next.
He has cut grass.
के हुन्छ होला?
Hasn't he?
Hasn't he भन्नु पर्यो। नेक्स्ट, अरू।
He has played football. Hasn't he?
Hasn't he? He has
He had had a pen.
Hadn't
Hadn't he?
He is a student.
He is a student.
Isn't he?
Isn't he?
ऊ विद्यार्थी हो, होइन त?
He is playing football.
त्यो भनेको उसले फुटबल खेलिरहेको छ।
खेलिरहेको छ।
छैन र भन्दा isn't
Isn't he?
अब अर्थ के हुन्छ होला? ल प्लिज, सुरुदेखि ल हजुरले रिड गर्न सक्नुहुन्छ।
We are speaking English.
सुरुबाट।
हामी अङ्ग्रेजी बोलिरहेको छौँ। ए माथि, yes. I can do my work. म मेरो काम गर्न सक्छु, सक्दैन त?
क्यान्ट I, सक्दैन त?
We are speaking English. हामी अङ्ग्रेजी बोलिरहेको छौँ, छैनन् त?
Aren't we?
Aren't we?
Aren't we, छैन त? अरू।
He has cut grass. उसले घाँस काट्छ।
काटेको छ।
Hasn't he?
छैन त?
काटेको, या, काटेको छ।
छैन त?
छैन त?
Hasn't he भयो।
He has played football. उसले फुटबल खेलेको छ। Hasn't he? Hasn't he?
छैन त?
त? He had had a pen. उसँग एउटा पेन
रहेको छ।
थियो। ए, भएको छ।
रहेको छ। भएको छ।
रहेको छ।
Hadn't he?
छैनन् त? Hadn't he?
Hadn't he? अरू।
He is a student. ऊ एक विद्यार्थी हो। Isn't he? होइनन् त? He is playing football. ऊ फुटबल खेलिरहेको छन्। Isn't he? छैनन् त?
हो, यही नै हो। जस्तो इज एक्लै आउँदा पनि यो एक्जुलरी भर्ब हुन सक्छ, मेन भर्बसँग आउँदा त एक्जुलरी भर्ब भइहाल्यो। यदि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने त्यसकै पछाडि एन एपोस्ट्रोफी टी राखेर ट्याग क्वेसन बनाइन्छ भनेको यही हो। पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ। यो नियम भयो है त। ल ल, thank you sir, Suman sir, thank you so much.
Sir, thank you.
ल Nira ma'am, you can unmute. Nira Khadka.
Yes, sir.
हजुरले रिड गर्न सक्नुहुन्छ। नम्बर 3 के भनेको छ?
पोजिटिभ, यदि पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छैन भने ट्याग क्वेसन बनाउँदा V1 भएमा don't plus subject, V2 भएमा डिडन्ट प्लस सब्जेक्ट, V5 भएमा डजन्ट प्लस सब्जेक्ट गरिन्छ।
यो भनेको के होला? यदि पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छैन भने ट्याग क्वेसन बनाउँदा V1 भएमा don't plus subject. जस्तो यो भनेको कस्तो हो? एउटा सेन्टेन्स बनाउनु V1 को प्रयोग गरेर।
जस्तो I eat rice भयो भने don't I.
Don't I गर्ने। गुड, यही हो। यदि
I ate rice भयो भने didn't I.
I eat rice छ भने हामीले म भात खान्छुको खान्न त भन्दा हामीले
don't I.
यो भयो। त्यस्तै गरी V2 भएमा I ate rice छ भने के हुन्छ? I ate rice छ भने
Don't I.
Don't I.
Didn't I.
Didn't I भन्नु पर्यो है। DID.
Didn't I.
Didn't I भन्नु पर्यो। भर्ब 5। अब Ram eats rice.
Rice.
Ram eats rice छ भने पनि हामीले के भन्नु पर्यो?
Doesn't he.
Doesn't he. रामलाई पनि हिमा लैजानु पर्यो। नाउन छ भने प्रोनाउनमा लगिन्छ है, डजन्ट he बनाउनु पर्यो। सो I eat राइसको ट्याग क्वेसन के हुँदो रहेछ अब? I eat rice, don't I खान्न?
Don't I?
I ate rice, मैले भात खाएँ। डिडन्ट I, खाइन र? Ram eats rice, रामले भात खान्छ। डजन्ट he, खान्न र भन्दा डजन्ट he गर्नु भनेको हो।
Doesn't he?
भर्ब वान भएमा don't plus subject गर्नु पर्यो। Don't I भनेको don't plus subject नै भयो। अहिले डिडन्ट I र डजन्ट I गर्ने। ल, के हुन्छ ल? Please you can make.
You sing songs, didn't you?
होइन, sing verb one.
Don't you?
Don't you?
You sang song, didn't you?
Didn't you? Good.
Doesn't he?
He sings songs को doesn't he? He sings songs भने के हो? उसले गीतहरू
उसले तिमी गीत गाउँछौ।
होइन, you sing a song भनेको, सङ्ग्स भनेको तिमी गीतहरू गाउँछौ। You sang songs, तिमीले गीतहरू गायौ। He sings songs भनेको उसले
गीतहरू गायो, गाउँछ।
गाउँछ। He sings songs भनेको उसले गीतहरू
गाउँछ।
अब
He has a pen.
के हुन्छ?
को haven't, hasn't he?
हुँदैन त्यस्तो। ह्याज
A don't he?
Doesn't he.
Has भयो डजन्ट he. Have भयो don't he.
Meaning के हुन्छ? Meaning he sings songs. सुन्नुहोस्।
कुन सर?
फेरि सुरुदेखि भन्नुहोस् ल। You sing सङ्ग्सको के हुन्छ?
तिमी गीतहरू गाउँछौ। Don't you गाउँदैनौ, तिमी गाउँदैनौ।
गाउँदैनौ त भनेको, गाउँदैनौ र भनेको है। You sing songs, तिमीले गीतहरू गाउँछौ। Don't you भनेको गाउँदैनौ र भनेको। त्यसरी you स्याङ सङ्ग्स भनेको तिमीले गीतहरू गायौ, गाएनौ र भन्दा के भन्ने? Didn't.
Didn't you?
He sing सङ्ग्सको
उनले गीत गाउँछन्।
गीतहरू गाउँछ, गाउँदैन त भन्दा
Doesn't he?
Doesn't he भन्नु पर्यो। भर्ब फाइभ हो नि त, डजन्ट गर्नु पर्यो।
हजुर।
भर्ब टू छ भने डिडन्ट गर्नु पर्यो। भर्ब वान एक्लै छ भने डन्ट गर्नु पर्यो। He has a pen, यो पनि भर्ब फाइभ मान्नु पर्यो।
Doesn't he?
पनि डजन्ट he हुन्छ, ह्याजन्ट हुँदैन। ह्याजन्ट हुनलाई पछाडि भर्ब थ्री आउनु पर्यो।
पेन छ।
He has a pen, उसँग कलम छ, छैन र भन्दा हामीले डजन्ट he भन्नुपर्छ। ह्याजन्ट he भन्ने होइन। ह्याजन्ट he भन्नलाई त ह्याजको पछाडि भर्ब थ्री चाहियो। He had a pen के हुन्छ?
Didn't he?
Didn't he. उसँग एउटा कलम थियो। He had a pen, थिएन र भन्दा डिडन्ट he भन्ने। त्यसरी I have a पेनको
Don't I?
Don't I. ह्याभको पनि भर्ब वान, have पनि भर्ब वान भएकोले don't I भयो। She does her work.
Doesn't she?
Work doesn't
She.
She हुन्छ। Students do their homework. Don't
Don't they?
यसलाई पनि हामीले डुलाई भर्ब वान मान्नुपर्छ, त्यसैले don't they भयो है त। ल, thank you ma'am, thank you so much Lina ma'am.
Thank you sir.
वर्षा आउनुहोस् ल, वर्षा, वर्षा।
हजुर सर, म त भर्खर जोइन भएको, एकछिन बिजी थिएँ नि सर।
बिजी हुनुहुन्छ?
हजुर, एकछिनमा बोल्छु ल।
ल, रचना केसी आउनुहोस् ल, रचना केसी।
हजुर सर।
ओके।
Yes sir.
के भनेको छ 4 नम्बर? स्टेटमेन्ट।
स्टेटमेन्ट को सब्जेक्टलाई ट्याग क्वेसन बनाउँदा के यो
प्रोनाउनमा चेन्ज गरिन्छ।
प्रोनाउनमा चेन्ज गरिन्छ।
स्टेटमेन्टको सब्जेक्टलाई ट्याग क्वेसन बनाउँदा प्रोनाउनमा चेन्ज गरिन्छ। यदि सब्जेक्टमा नाउन छ भने प्रोनाउन हुन्छ। जस्तो के हुन्छ होला? Ram has
Ram has to out.
Go out के हुन्छ होला?
Go out. त्यसमा doesn't he.
Good.
Doesn't he.
He भन्ने।
है। ह्याज टु छ भने, has to plus verb one छ भने ह्याज टुलाई भर्ब फाइभ मानिन्छ, डजन्ट he हुन्छ। अरू next.
Ram and Hari are friend.
Friends.
यसमा are not they?
Aren't गर्ने है त।
Aren't.
Aren't they भन्नुपर्छ। यसरी राम हामीले देमा लिन पर्यो, ठिक छ?
Aren't.
ल अरू।
हजुर।
अरू गर्नु।
Sita and Gita go to market.
के हुन्छ?
Do not there.
Don't they भन्ने है। Sita and Gita.
Gita going to market.
Going होइन, Gita goes to.
Goes to market.
के हुन्छ? Doesn't she?
Do not, doesn't.
Doesn't she. जान्निन् र भन्दा डजन्ट सी भन्ने। ल नेक्स्ट नम्बर फाइभमा पढ्नुहोस् ल, के भनेको छ?
स्टुडेन्टमा के?
हार्डली।
हार्डली कति कठिनसँग।
ठिक छ, ठिक छ। स्केयर्सली।
स्टेटली अभावले बारे के भन्छ सर?
Barely, barely, BRLY,
बेर खालि रे।
बेयरली बिरलै, सेल्डम कहिले हुन नसकेको, नेभर भनेको पनि कदापि नहुने। अरू nobody, none, no one.
Over none something आएर tag question past
positive हुन्छ।
पोजिटिभ हुन्छ।
जस्तो हामीले स्टेटमेन्टमा हार्डली कठिन,
हार्डली कठिन,
बेयरली खाली, रेयरली बिरलै, सेल्डम कदापि नभएको, नेभर भनेको कहिले नहुने, नोबडी भनेको कोही व्यक्ति होइन, none, no one, nothing यस्तो आएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ। ल ट्याग क्वेसन पोजिटिभ हुन्छ, यिनीहरू आउने बित्तिकै सेन्टेन्स नेगेटिभ हुन्छ। जस्तो he hardly writes a letter, उसले मुस्किलले, हार्डली भनेको एकदम मुस्किल।
मुस्किलले भने चाहिँ
यहाँ के भने डजन्ट he भन्ने कि does he?
Doesn't she he.
Hardly आएपछि डजन्ट नगर्ने, ट्याग क्वेसन पोजिटिभ हुन्छ भनेको छ। यस्तो वर्ड आएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ।
Question positive does.
Does he हुन्छ।
Does he.
Does he भन्ने किन? हार्डलीको कारणले गर्दा नेगेटिभ।
हार्डली।
स्केयर्सली एकदम अभावसँग।
अभावसँग।
I scarcely bought a petrol के हुन्छ होला? हुनुपर्ने
Did I?
Did I भन्नु पर्यो, हुनुपर्ने डिडन्ट हो तर did I गर्नु पर्यो।
हजुर।
He took barely के हुन्छ? Did he हुन्छ हो।
हजुर।
Did he हुन्छ।
DC.
अर्को रेयरली भन्नुहोस्, Sita rarely goes to Jumla.
Sita rarely go to D go के भन्छ डजन्ट सी।
डजन्ट भन्ने होइन, डज सी लगाउने।
Does she.
Does C प्रयोग गर्नु पर्यो। Sita rarely goes to Jumla, Sita बिरलै जुम्ला जान्छन् भनेको लगभग जान्नन् भनेको। नेक्स्ट ल पढ्नुहोस् ल। Barking dogs seldom
Seldom bite.
Bite.
Do there.
Do they भन्नु पर्यो।
Do there.
Next barking dog seldom bite, भुक्ने कुकुरले टोक्दैन भनेको। He never smokes means?
Does she?
यहाँनिर सेल्डम बाइटको के हुन्छ होला माथिको खाली ठाउँ? बार्किङ डग सेल्डम बाइटमा के हुन्छ? Do they हुन्छ है।
Do they त्यसमा तलकोमा।
Barking dog seldom bites.
Does it.
Does it.
Does
Never smokes मा?
Does he.
Nobody has done it.
Have there have.
Haven't they? Have they? Have they?
Haven't there.
Have they. अब यहाँनिर have they किन भयो?
किनकि nobody.
Nobody आयो भने देमा लिनुपर्छ। ल अर्को, no one eats junk food.
Do there.
Do they भन्ने।
I they.
Nothing is wrong.
Is it.
Is it हुन्छ।
No one is there. Are there.
Are they हुन्छ। Are they. ल हेर्नुहोस् है, यहाँ नो वान नोबडी यिनीहरूलाई देमा लिनु पर्यो, नथिङलाई इजमा लिनु पर्यो, समथिङ नथिङलाई IT इटमा लिनु पर्ने भएकोले सो यसरी हामीले ट्याग क्वेसन गर्न सक्छौँ। नो वानलाई हामीले देमा लिनु पर्यो,
हजुर।
Are they हुन्छ है त। ल thank you, thank you so much. यसरी हामीले
Thank you sir.
Sir त्यहाँ इट्समा पनि do they हुन्छ?
कहाँनिर? Do they हुन्छ। नो वान छ त नो वानलाई देमा लिन पर्यो है। नो वानलाई देमा जाने बित्तिकै यहाँ देसँग हो डु हुने, देसँग डु हुन्छ।
सर नो भनेपछि त एकजना हुन्छ होइन, कोही पनि होइन।
यहाँ नोबडी ह्याज भने पनि त यहाँ have भयो, have they भयो। नेभर छ भने ट्याग क्वेसन नै बन्दैन, के अरे नेभर छ भने डज he हुन्छ है। He never smokes भन्ने बित्तिकै डज he भन्दा अफर्मेटिभ पोजिटिभ बन्छ ट्याग क्वेसन। ट्याग क्वेसन नै बन्दैन होइन कि पोजिटिभ बन्छ ट्याग क्वेसन। नोबडी भएपछि पनि पोजिटिभ। हजुर।
यो स्क्यारले यो अभावको बुझेन कि, एकचोटि प्रोनाउन्स गरिदिनु त।
Scarce, scarce, scarcely.
Scarcely.
Scarcely स्टेटमेन्टमा hardly, scarcely, barely, rarely, seldom, never छ भने।
न I mean यो प्रोनाउन्स चाहिँ कसरी पढ्ने भन्ने मात्र हो, स्क्यारलीको। स्क्यारली कसरी अभावको के?
स्केर्सली, स्केर्सली, स्केर्सली भन्न सक्छ। यिनीहरू आयो भने त्यो नेगेटिभ हुन्छ कि, यिनीहरू आयो भने यस्तो word No one आउने बित्तिकै नेगेटिभ मान्नुपर्छ यसलाई।
Okay, thank you.
He hardly writes a letter हुँदा डज he भन्नु पर्यो। यहाँ डजन्ट he हुँदैन। I scarcely bought petrol भन्ने बित्तिकै did I भइहाल्छ। स्टेटमेन्ट नेगेटिभ मानिन्छ यस्तो अवस्थामा, यस्तो वर्डले नेगेटिभ बनाइन्छ। He took barely, यो पनि नेगेटिभ हो, यसरी बुझ्नु पर्यो। Sita rarely goes to Jumla, के हुन्छ? डज she भयो। Barking dog seldom bite, do they भयो। बाइट आएकोले डग्सलाई दे भन्नु पर्यो, do they. अब बार्किङ डग सेल्डम बाइट्सको फेरि के हुन्छ? डज it हुन्छ। He never स्मोक्सको does he, nobody has done it, have they, no one eats junk food, do they, nothing is wrong, is it, र no one is there, are they.
अहिले आउँछु।
Next. ल thank you, thank you so much. ल एउटा फ्रेसनेसको लागि सर्ट कन्भर्सेसन गरौँ, त्यसपछि अर्कोमा जाउँला। ल who can talk each other? ल एनी टु अफ you. ल आउनुहोस्, अनम्युट गर्नुहोस् प्लिज। कन्भर्सेसन प्र्याक्टिस गरौँ छोटो, अलिक फ्रेस हुन्छ कि। प्रेम सर रेडी? अरू next.
Okay.
Prem sir ready भइसक्नुभयो। Kabita ma'am.
Yes, sir, I'm ready.
ल कविता म्याम आउनुहोस् त। कविता म्याम व्यस्त हुनुहुन्छ कि?
Hello, good evening, sir.
Good evening, good evening ma'am. ल एकछिन।
Hello, good evening.
Hello, good evening, sir.
Good evening, namaste.
Namaste. How are you?
I'm doing well. And what about you?
I'm also fine, sir. And where do you belong to?
Oh, this is I belong to Dharan, which is northern side of Nepal. Hello.
Hello, have you had your dinner, sir?
Yes, I have recently. I have had my dinner. And
Okay.
where are you from?
I'm from Sunsari.
Sunsari. Are you originally from Sunsari?
I am originally from Terhathum, Nepal, but I live in Sunsari.
My originally from it's okay. Okay. And what is your name? Could you tell me?
My name is Kabita Kulal. And what is your full name?
Okay. My first name is Prem and my last name is Shankar.
Okay.
Okay, okay. अनि next, what do you do?
I am a teacher. I teach pre-primary level. And what do you do, sir?
Oh, are you teacher? I am a student.
Which level do you study?
Recently, I'm a bachelor's running students.
Okay. And
Okay, what do you do in your free time?
in my free time, I visited new places, sometimes watch TV, sometimes cook food, so on. And you?
Oh, okay. When I free, I use my phone and I made some video and I cook food and I clean my room. After that, I goes to my school. And what did you do today morning?
Today morning, first of all, I get up 5 o'clock in the morning.
Mm.
After that, I go to washroom and become fresh. Then I take shower. Then I prepare breakfast.
Mm.
I take breakfast with my family. And then I go to work at 9 o'clock.
Mm.
And what do you do in the morning today?
Morning. Okay. I did cook food and I use my phone and after that I sleep on my bed. So on. Nothing, especially nothing I do.
Okay, sir. And could you tell me about yourself, sir?
Oh, oh, thank you so much for giving me this chance. My first name is Prem and my last name is Shankar. And my originally from is Dharan, but recently I have been living in Lalitpur for something 3, 4 or 5 years ago for my studies. And I can with fluently speak Nepali and I speak with fluently Hindi and a little little bit I can speak. And my hobbies are watching movie and traveling to new place and writing, reading and listening and so on. That's all about myself.
Okay, sir.
And I'm 22 years old.
I didn't understand, sir.
Oh, I'm 22 years old.
Okay. 22 years old.
Yeah, I'm Gen Z.
Are you Gen Z?
Yeah, I'm Gen Z.
Okay.
Which country do you support in our World Cup?
I Argentina, and you?
Argentina. Oh, I also prefer Argentina.
I didn't watch World Cup, so
Oh, okay.
Thank you.
Okay, thank you so much for giving me this time.
Thank you, sir. Thank you. Thank you so much.
Okay.
Welcome.
Thank you. ल जीवन हजुर आउनुहोस्। ल जीवन सर, जीवन स्टेटमेन्टमा भएको सब्जेक्टलाई ट्याग क्वेसनमा निम्नानुसार परिवर्तन गरिन्छ भन्ने छ। दिस र द्याटलाई इटमा चेन्ज गर्ने भनिएको छ, राइट? This that छ भने इटमा चेन्ज गर्ने। ल रचना केसी हजुरले अनम्युट गर्नुहोस्। रचना, के हो यो भनेको? This द्याटलाई इटमा लिने भनेको छ। जस्तो for example this is a बुकको ट्याग क्वेसन के हुन्छ होला? कुनै कुरा कन्फर्म गर्नु पर्यो भने we should use tag question. जस्तो this is a book, त के हुन्छ tag question? This is a book, what is the tag question? हामीले के गर्नु पर्यो? This that छ भने इटमा लिने भएकोले इजन्ट it गर्नु पर्यो, हो होइन र भन्दा this is a book, यो एउटा किताब हो, होइन र भन्नु पर्यो भने हामीले इजन्ट it भन्नु पर्यो है त। This is a book. त्यसै गरी द्याट छ भने पनि हामीले द्याट छ भने पनि इटमा लिनु पर्यो। जस्तो that is a bag छ भने पनि यसमा पनि हामीले के गर्नु पर्यो? द्याटलाई इटमा लैजानु पर्यो, इजलाई इजन्ट गर्नु पर्यो, हो इजलाई इजन्ट, द्याटलाई इटमा लिनु पर्यो। यसरी that is a ब्यागको tag question, that is a bag, त्यो एउटा झोला हो होइन र भन्दा हामीले इजन्ट it गर्नुपर्छ। ल रचना केसी पछि नेक्स्ट अरू आउनुहोस्। ल Suman sir, Suman Lama.
Hello, good evening sir. म त रिपिट भयो त आज त।
ठिक छ सर, केही फरक पर्दैन। ओके, यहाँ कतिपय साथीहरू अब व्यस्त हुनुहुन्छ के हो, बोल्नै गाह्रो छ, त्यसो मेसेज पनि गर्नुहुन्न। ल के हुन्छ होला? ल this is my ब्यागको tag question.
This is my bag. Isn't
It.
Isn't it?
Next, that sound good.
That sound good.
राम्रो छ भन्न खोजेको।
Isn't it?
Doesn't it?
Oh, doesn't, yeah. Doesn't it?
5 भएपछि डजन्ट गर्ने हो।
What was not good?
That was not good. That was not good. Wasn't it?
That was not Wasn't it?
Wasn't Was it भन्ने, was it.
Was it? Yeah. Was it? This makes me happy.
Verb 5 छ भने यहाँ doesn't it.
Doesn't
Doesn't it गर्ने।
Doesn't mean? Doesn't it.
These those छ भने देमा लैजाने हामीले।
These, those, they. These are your books.
के हुन्छ होला? Aren't they गर्ने। अरू those are
Are they?
Those are their books. Aren't they हुन्छ।
Aren't they?
This द्याटलाई इटमा लिनु पर्यो। जस्तो this pain, जस्तो this is my पेनको के हुन्छ भन्यौँ हामीले अघि? This is my पेनको के भन्ने? इजन्ट it. द्याटको पनि इट नै हुन्छ। जस्तो that is your house, that is your house, यसको के हुन्छ ट्याग क्वेसन? यसको पनि इजन्ट it नै हुन्छ।
That is your house. Isn't it?
Isn't it भयो। This that इटमा जान्छ। अब तर दिसको प्लुरल त these हुन्छ। जस्तो this is my pain नभएर यसको प्लुरल कलमहरू धेरै छ भने त हामीले दिसले काम गर्छ त गर्दैन नि त, होइन र? These are my pens भन्नुपर्छ।
मेरो नेट आउने जाने भइरहेछ सर।
हस् सर। ल, these are my पेन्सको के हुन्छ होला?
These are my pens.
Aren't?
Aren't it?
Aren't they?
Aren't Aren't they?
It होइन। Aren't they? These दोजलाई देमा लैजाने है। So that is your house.
That is your house.
Those are your houses. अब यसको के हुन्छ?
Those are your house.
Aren't?
Aren't they?
Aren't they गर्नुपर्छ। Those are your houses को aren't they हुन्छ। Those are your houses को
Those are your house. Aren't they?
यसरी this is my pen, isn't it? ठिक छ। This is my pen को isn't it? These are my pens, aren't they? That is your house, isn't it? Those are your houses, aren't they?
Aren't they?
यो हुन्छ। ल, okay sir, thank you, thank you so much. ल, नेक्स्ट एनी वान, सुरेश खातिक आउनुहोस् ल, Suresh Khatik.
Yes, sir, I am here.
Are you free?
Yeah, I am free.
We have started tag question, question tags. हामीले कुन सब्जेक्टलाई हामीले सामान्यतया कसरी चेन्ज गर्दो रहेछौँ? This that छ भने इटमा लिनु पर्दो रहेछ है। कुनै काम हो या होइन भनेर कन्फर्म गर्नु पर्यो भने क्वेसन ट्याग प्रयोग गरिन्छ। पुच्छ्रे प्रश्न, स्टेटमेन्टको पुछारमा रहने भएकोले यसलाई पुच्छ्रे प्रश्न भनिएको हो। This those छ भने देमा लैजानु पर्दो रहेछ। अर्को के भनेको छ ल please?
Yeah. Which one, sir?
के भनेको छ?
Which one?
Something, C number, C number.
Okay, C number. Something, anything, nothing, everything, it.
Something, anything, nothing, everything, it छ भने इट गर्ने। ल, एउटा सेन्टेन्स बनाउनुहोस्, स्टेटमेन्ट बनाउनुहोस् ल। समथिङबाटै बनाउनुहोस् हजुरले।
Yeah.
Something.
Yeah, something, something I eat. I eat something.
होइन, समथिङ सब्जेक्टमा आउनु पर्यो, सब्जेक्टलाई राख्ने हो नि त।
Okay.
Something, anything यिनीहरू आउनु पर्यो सब्जेक्टमा।
Anything. Which one I make?
Something is bad भन्नु पर्यो, केही चिज खराब छ। समथिङ is bad, यसको ट्याग क्वेसन के हुन्छ?
Isn't it?
Isn't it भन्ने है त। इजन्ट it, समथिङको इटमा जान्छ। यसलाई अब nothing is bad, negative, nothing is bad, nothing is bad के हुन्छ?
No. Is it?
Is it हुन्छ। नथिङ is ब्याडको is it. यसरी हामीले समथिङ, एनिथिङ, नथिङ, एभ्रिथिङ आयो भने इट हुन्छ है त। ल प्लिज, यहाँ के भनेको छ ल? यहाँ के इक्जाम्पल्स छ? Please you can fill.
Okay. Yeah, first one is something has been lost.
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 केही चिज हराइ केही चिज गुमाइएको छ भनेको, समथिङ हेज बिन लस्ट भनेको केही चिज गुमाइएको छ।
Lost. Yeah. Hasn't it?
ह्याजन्ट it भयो। Next.
Yeah, next one is something. Sorry, nothing is bad. Nothing is bad. Isn't it?
Nothing भनेपछि त नेगेटिभ भयो त।
Okay.
Is it?
Negative. Is it? Because already is a nothing.
Negative छ। एभ्रिथिङ is गुडको के होला? Everything is good.
Everything is good. Isn't it?
Isn't it हुन्छ। नेक्स्ट नम्बर डी पढ्नुहोस् ल।
Nobody. Someone has books.
माथि पढ्नुहोस् न।
Someone has book. Okay. Someone, no, somebody, everyone, everybody, no one, nobody, anyone, anybody, someone, some known, people, and they.
यिनीहरू छ भने they.
भनेपछि यो सब देखो प्रयोग गरिन्छ।
समवान आउने बित्तिकै देमा गइहाल्छ यिनीहरू सबै। समवान भनेको कोही व्यक्ति, समबडी भनेको पनि कोही व्यक्ति, एभ्री वान भनेको प्रत्येकजना, एभ्रीबडी प्रत्येकजना, नो वान भनेको कोही पनि होइन, नो बडी भनेको कोही व्यक्ति होइन, anyone, anybody, some, none, people छ भने यिनीहरूलाई देमा लिनुपर्छ। जस्तो समवान ह्याज बुक्स भयो भने के हुन्छ होला?
Someone has books. Is aren't they?
Someone has books.
A sorry, someone hasn't they?
Haven't they. देसँग ह्याजन्ट हुँदैन।
Okay.
Haven't they भन्नु पर्यो। समवन ह्याज बुक्सको ह्याभन्ट they.
भनेपछि हामीले यो एक्जुलरी भर्बलाई नि चेन्ज गर्न पर्छ।
देसँग कहाँ ह्याज हुन्छ त?
ओके।
समवन ह्याज बुक्स छ भने त हामीले ह्याजन्ट they त हुँदैन नि त।
हुन्न, हेभन्ट हुन्छ।
ह्याभन्ट हुन्छ देसँग त। अनि त्यहाँ ह्याज छ भन्दैमा अगाडि हामीले ह्याजन्ट गर्ने होइन, यो ह्याज ह्याभन्टमा सिफ्ट भइहाल्छ, अटोमेटिक सिफ्ट ह्याभन्टमा गइहाल्छ समवन ह्याज बुक्स छ भने। Next, someone eats.
Someone eats rice. Someone eats rice. Don't, doesn't it? Doesn't they?
Someone के भनेको छ माथि? दे गर्ने भनेको छ त।
ओके, भनेपछि यो सबै आसी दिएको प्रयोग गर्ने हो।
Somebody is getting angry, कोही रिसाउँदैछ, यसको ट्याग क्वेसन के हुन्छ छैन र भन्दा?
Somebody isn't they?
Is हुन्छ, देसँग
आरन्ट हुन्छ होला।
ए।
आरन्ट they भन्ने। अर्को भन्नुहोस्, एभ्री वान लभ्स हिम, प्रत्येकजनाले उसलाई माया गर्छ, एभ्री वान पनि देमा जान्छ।
Everyone one, haven't they?
कहाँ ह्याभ हुन्छ? लभ्स भर्ब 5। ओहो।
Oh,
डन्ट त एउटा हुन्छ नि, डजन्ट गर्ने कि डजन्ट don't गर्ने, डोन्ट गर्ने कि डजन्ट, त्यो त जानुहोस् न, भर्ब 1 भर्ब 5 आएपछि कहाँ ह्याजन्ट ह्याभन्ट हुन्छ र?
भन्नु डजन्ट they?
देसँग डजन्ट हुन्न।
सर म यस ए सरी सर, म यसमा के झुकिरह, कहिलेकाहीँ have, कहिलेकाहीँ ह्याज, कहिले डजन्ट लगाउनु भयो, अनि कहिलेकाहीँ अब जस्तै यो लभ्स भनेको त अब भी 5 जस्तै भयो, अनि त्यसैले म झुक्किरह के लाउने भनेर।
Don't हुन्छ।
पहिला त यो बुझ्नुहोस्, समवान, समबडी, एभ्री वान, एभ्रीबडी भनेर त बुझ्नुपर्छ नि।
बुझिरह।
भनेको त बुझ्नुभएको छ। समवान भनेको कोही व्यक्ति, समबडी भनेको कोही व्यक्ति, एभ्री वान प्रत्येकजना, एभ्रीबडी प्रत्येकजना, नो वान भनेको कोही पनि होइन, नो बडी कोही होइन, एनी वान कुनै व्यक्ति, एनीबडी कुनै व्यक्ति, सम, नन, पिपुल, they. अब यिनीहरू सब्जेक्टको रूपमा आयो भने तिनीहरूलाई दे गर्ने। ल, यो नियम भयो है। यिनीहरू आउने बित्तिकै दे गर्ने भनेपछि अब यिनीहरूसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ, देसँग प्लुरल भर्ब प्रयोग हुन्छ। बुझ्नुभयो नि? पहिले यसमा क्लियर हुनुहोस्। अनि चाहिँ मानौँ एउटा समवान, एउटा उदाहरण लिनुहोस् कि पहिला समवानसँग के हुन्छ? समवानसँग के हुन्छ भन्नुहोस् ल? इज हुन्छ, हुन्छ कि हुँदैन? अनि देमा ल, समवानलाई देमा लिएपछि पनि देसँग पनि इज लाग्छ र भने?
इज हुन्छ एक। लाग्दैन, एभ्री वान हुन्छ।
कहाँबाट एभ्री वान हुन्छ फेरि? तपाईँ कता गइराख्नु भएको छ?
ए, आर भन्नाले, ओके।
देसँग आर हुन्छ। यसरी बुझ्नु, समवानसँग वाज हुन्छ, देसँग पनि वाज हुन्छ त? समवान वाज
हुन्न, वेयर हुन्छ, वेयर।
वरन्ट they भन्नु पर्यो। समवान वाज प्लेइङको वरन्ट they भन्नु पर्यो, होइन? समवानसँग ह्याज हुन्छ। समवान ह्याज इटन राइस छ भने के अनि ह्याजन्ट they भन्ने हो त? देसँग त ह्याभ हुन्छ त।
हेभन्ट, have हुन्छ, प्लुरल सब्जेक्ट।
अब समवान ह्याज इटन राइसको ह्याभन्ट दे भन्ने। अरू is, was, ह्याज। समवानसँग के हुन्छ? सरी, समवानसँग डज हुन्छ, होइन? अब यहाँ के हुन्छ? डज हुन्छ त?
डोन्ट हुन्छ यहाँ।
डु हुन्छ। यो त समवानसँग हामीले भर्ब 5को प्रयोग हुन्छ, तर यो समवानलाई देमा गइसकेपछि अझै पनि भर्ब 5 हुन्छ त?
do, don't. Negative.
हुँदैन, भर्ब 1को प्रयोग गर्नु पर्यो। पहिला यो कुरा बुझ्नु पर्यो हामीले। Someone, somebody, everyone, everybody, no one, nobody, यिनीहरूसँग के हुन्छ? सिङ्गुलर भर्बहरू प्रयोग हुन्छ। यिनीहरू देमा जाने बित्तिकै स्वतः is, are भइहाल्छ, वाज वरमा गइहाल्छ, ह्याज ह्याभमा गइहाल्छ, डज डुमा जान्छ, भर्ब 5 भर्ब 1मा जान्छ। यो हामीले ख्याल गर्नु पर्यो। अर्को भन्दै जानुहोस् ल। Nobody has
Nobody has
known to him.
Known. Nobody has.
Everybody has known to him.
Everybody has known to him.
उसलाई प्रत्येकजनाले चिनेका छन्। ल रुबी, Thank you.
Confuse.
ल रुबी लिम्बू आउनुहोस् ल हजुर।
हजुर sir, good evening.
Good evening. हिजो आउनु भएन हजुर?
ए, म हिजो हल्का बिजी पनि थिएँ, अलिक सन्चो पनि थिएन है।
ए हस् ल, यसको के हुन्छ होला? Everybody has known to हिमको question tag?
Haven't they हुन्छ।
Haven't they. यसलाई चाहिँ हामीले हेभन्ट they गर्नुपर्छ। HAVN'T, haven't they भयो। No one helps him.
No one helps मीमा don't they.
Do they हुन्छ।
हजुर, सरी, do they, पोजिटिभै छ सेन्टेन्स।
नो वानलाई हामीले देमा लिँदाखेरि बाँकी त्यो हेल्प्स पनि चेन्ज हुन्छ, do they भयो। Nobody
पोजिटिभमा don't भनेर भनेछ, त्यसमा do they. ए अवस्था चाहिँ नो वान सेन्टेन्स चाहिँ अलरेडी नेगेटिभमा छ।
Next, nobody has
Nobody has arrived here. Have they?
Nobody has arrived here को have they हुन्छ। Nobody has arrived here, have they? यहाँ कोही आएको छैन छ र? Next, someone has new idea.
Someone has new ideas मा चाहिँ haven't they?
Someone has new ideas को
Haven't they?
होइन, don't they हुन्छ।
Sorry, don't they. Has भनेपछि verb five. New don't.
Don't they. Someone has new ideas.
Haven't they आउनु त has plus verb 3 आउनु पर्यो, यहाँ त has मात्रै छ नि त।
Next, none
No one, none of the students go out. यो don't they?
They.
Okay, none of the students go out भनेपछि
A, do they, do they हुन्छ। सेन्टेन्स नेगेटिभमा छ, do they.
People are laughing.
People are are They, aren't they हुन्छ।
Aren't they? Aren't they?
Okay, people are laughing को aren't they, aren't they नै हुन्छ।
They.
They.
Somebody helps her. Somebody helps her.
Someone helps.
Somebody helps her भनेको doesn't it हो, होइन, doesn't she, does she हो।
Do Do they?
A sorry, Somebody भनेपछि they नै हो, do they हुन्छ।
Do they?
डजन्ट एनीबडी हुन्छ?
Don't.
हुँदैन, दे नै हुन्छ। ओके।
Don't they हुन्छ।
कन्फ्युज भयो हल्का।
Somebody भनेपछि देमा गयो नि त।
हजुर।
Somebody helps her, don't they? Nobody helps her.
Do they?
Do they हुन्छ। Nobody helps her को do they हुन्छ।
यो पोजिटिभ सेन्टेन्सहरूमा चाहिँ अलरेडी सेन्टेन्स पोजिटिभमा छ भने नेगेटिभमा क्वेसन ट्याग बनाउने, अनि अलरेडी नेगेटिभमा सेन्टेन्स छ भने चाहिँ पोजिटिभमा बनाउने हो सर?
त्यही हो। Statement positive, tag question negative हुन्छ, स्टेटमेन्ट tag question Positive हुन्छ।
Someone has books.
जस्तै यसको पढेर एकचोटि हजुरले अर्थ लगाउने प्रयास गर्नु। समवन ह्याज बुक्सबाट अनि क्लियर हुनुहुन्छ। यो भनेको ह्याज बुक्स भनेको
समन कोहीसँग किताब छ, तिनीहरूसँग किताब छ भने।
समवन ह्याज बुक्स, यहाँ फेरि मिस्टेक भएर छ, don't they हो यो। समवन ह्याज बुक्सको के हुन्छ?
Don't they हुन्छ। ह्याज बुक्स भनेको भर्ब थ्री छैन, ह्याजलाई भर्ब फाइभ हुन्छ नि त।
अरू समवन it's rice.
Someone कसैले खाना खान्छ कि खाना खायो भने।
कसैले खाना खान्छ, खाँदैन त भन्दा
खाँदैन त। Somebody is getting angry, कोही रिसाइरहेको छ कि रिसाइरहेका छन् त?
आरन्ट they भयो, रिसाइरहेका छन्।
रिसाइरहेका छन्।
लभको के हुन्छ?
Everyone loves him. सबैजनाले उसलाई माया गर्छ कि सबैले माया गर्छ त?
गर्छ त, गर्छ र?
Don't they?
गर्छ।
गर्छ र?
गर्छ, गर्दैन र भनेको।
सरी, गर्दैन र?
सबैले उसलाई माया गर्छ, गर्दैन र? Don't they हुन्छ।
Don't they? सबैले माया गर्दैन र?
होइन।
Everybody has known, हजुर।
प्रत्येकले उसलाई चिनेको छ, छैन र भन्दाखेरि हेभन्ट they भन्ने हो।
हजुर। Everybody has known to him, haven't they?
अरू?
No one helps him, do they? कसैले पनि सहयोग गरेको छैन र कि गरेको छ र भन्ने।
Do plus यो हुन्छ।
No one, nobody has arrived here. कोही पनि आएको छैन र, आएको छैन र, आएको छ, आएको छैन।
के हुन्छ? Have they भयो।
Someone has new ideas. कसैसँग नयाँ आइडिया छ। Don't they? छैन र?
Don't they, छैन र भयो। अर्को, none of the students go out.
None of the students, कोही पनि स्टुडेन्ट बाहिर गएको छैन। Do they? गएको छन् र?
जान्न र भनेको हो यो।
सरी, जान्न र?
कोही विद्यार्थी बाहिर जाँदैन, जान्छ र भनेको, जान्न र होइन, जान्छ र। None of the students
जान्छ र। नेपालीमा कन्भर्ट गर्न। People are laughing, मानिसहरू हाँसिरहेका छन्। Aren't they?
छैनन् र।
हाँसेको छैन र?
छैनन् र भयो।
छैनन् र?
Somebody helps her.
Somebody helps her. कसैले उसलाई सहयोग गरिरहेको छ। Don't they? गरेका छैनन् र?
गर्छ हो, गर्छ।
गर्छन् र? सरी। Nobody helps her. उसलाई कसैले सहयोग गरेको छैन। Do they? गरेका छन् र, गरेको छ र?
ओके।
के गर्छन् र हुन्छ।
गर्छन् र हुन्छ। Nobody.
नेपालीमा कन्भर्ट गर्न मिस्टेक हुने रहेछ।
Thank you ma'am, thank you so much.
Thank you sir.
धन्यवाद। ल, सुनिल तामाङ आउनुहोस्। ल, सुनिल तामाङ, सुनिल तामाङ, ल, you can read please. हजुरले पढ्न सक्नुहुन्छ यहाँ के भनेको छ? ई number.
Plural nouns, cows, dogs, books, bencher,
bench के भनेको? बेन्चिज हो।
Benches, birds, students, boys, girls, men, the sheep, teachers, they.
यिनीहरूसँग they गर्नु पर्यो। प्लुरल नाउन्स छ भने, काउज छ भने काउजलाई पनि दे भन्ने है, डग्सलाई पनि दे भन्न सकिन्छ। बुक्स, बेन्चिज, बर्ड्स, स्टुडेन्ट्स यिनीहरू छ नि, यिनीहरू सबै प्लुरल नाउन छ। Boys, girls, men, the sheep, teachers यिनीहरूसँग देखो प्रयोग गर्नुपर्छ। के हुन्छ होला यहाँ खाली ठाउँमा?
Do they? Don't they?
Don't they. Cows eat ग्रासको don't they. अरू? Dogs are barking. कुकुरहरू भुकिरहेका छन्। के हुन्छ यसको?
Doesn't.
Doesn't. Are छ, आर भइसक्यो, are doesn't गर्ने।
Aren't they?
Aren't.
Aren't they?
Men are happy.
Aren't they?
Aren't they? The sheep ate grass. भेडाहरूले काठ खाए।
Sheep Grass. Didn't they?
Didn't they हुन्छ। Books are new.
Books are new. Don't aren't they?
Aren't they हुन्छ। ओके, त्यसै अरू नेक्स्ट राम हरि छ भने, राम वा हरि मध्ये एउटा छ भने ही लगाउने। जस्तो Ram is a student, question के हुन्छ होला?
Isn't he?
Isn't he हुन्छ। अरू next Hari goes out.
Doesn't he? A don't he?
Hari goes out, doesn't he हुन्छ। राम They.
Doesn't he?
जस्तो Ram and Hari play football.
Aren't they?
कुनमा थियौँ हामी? राम एन्ड हरि प्ले फुटबलको के हुन्छ?
Ram and Hari play football. Aren't they?
होइन, भर्ब वान छ नि त्यहाँ।
Doesn't they?
Don't. Sita is coming, isn't she? Gita Gita reads her book.
Isn't she? Gita.
ल खेला। A dog runs fast, doesn't it भन्नु। A cow eats grass. ल, next all plus singular verb छ भने इट गर्नु पर्यो हामीले। अ काउ it's ग्रासको डजन्ट it हुन्छ। अल प्लस सिङ्गुलर भर्ब छ भने इट गर्नु पर्यो। जस्तो all is well, isn't it गर्ने।
It. Isn't it?
All plus plural verb छ भने दे गर्ने। All are well,
Aren't they?
They भयो। अरू I and you अथवा he and I छ भने वीमा लिनु पर्यो हामीले। के हुन्छ होला? I and you are फ्रेन्ड्सको के हुन्छ?
Aren't we?
Aren't we? He and I go to market, aren't we?
Aren't we?
अरू number N, he, she and you, Ram and you, they and you छ भने यदि जुनसुकै सब्जेक्टसँग पनि यु आयो भने यु नै रहन्छ। जस्तो he, she and you are doing well, यसमा के हुन्छ? आरन्ट।
Aren't you?
Aren't you हुन्छ। He, she, he and she छ भने दे गर्नुपर्छ। He and she are brother and sister, के भन्ने? आरन्ट they भन्नु।
Aren't they?
ल, अब स्टेटमेन्टको एक्जुलरी भर्बलाई कसरी चेन्ज गर्ने? कन्ट्र्याक्टेड फर्ममा चेन्ज गर्ने। एम छ भने आरन्ट गर्नुपर्छ। जस्तो I am a student, Aren't I?
I am a student. Aren't I?
I am learning इङ्ग्लिसको aren't I? जस्तो स्याल छ भने सान्ट गर्नुपर्छ। जस्तो I shall go to स्कुलको के हुन्छ? के हुन्छ ल भन्नुहोस् न।
Shan't.
यसो चाहिँ Shan't I हुन्छ।
I?
स्याललाई सान्ट गर्नुपर्छ। एमलाई आरन्ट गर्ने, तर आरन्ट छ भने एम आरन्ट छ भने के गर्ने त? आर नै रहन्छ फेरि। ल, विललाई वन्ट गर्ने, के हुन्छ होला? He will play फुटबलको
Won't he?
Won't he? उसले फुटबल खेल्नेछ। He will play football means उसले फुटबल खेल्नेछ।
खेल्नेछ।
छैन त भन्दा वन्ट he हुन्छ।
छैन त।
ल, यसलाई हामी भोलि गर्छौँ। आज यसलाई यति गरौँ। र अब होमवर्कमा हाम्रो ट्याग क्वेसन के के छ, हजुरहरूले कतिवटा मिलाउनु भयो भन्ने भयो। How many did you do? Vishnu ma'am, हजुरको पालो।
हजुर Sir, हुन्छ।
Thank you sir.
इभिनिङ। हस् सर, ल thank you. ठिकै छ, हजुरहरूले लेख्नु भएको पनि एकदम ठिक छ जसले गर्नुभयो।
त्यो मेरो पहिलाको डिलिट गरिदियो आएछ, हिजो गर्नु लागेको थिएँ नभएको।
ए ठिकै छ, हजुरहरूले गर्नुभएको प्रयास पनि ठिक छ। ल, first, what was the first? पहिलो के छ?
के छ?
हजुर, हामीले क्वेसन ट्याग नै बनाउनु छ यहाँ। कतिवटा 20वटा छ, छोटो छोटो हामीले 5 मिनट 10 मिनटमा सक्छौँ। कसैले मलाई बोलाइरहेको छ छैन त भन्दा के भन्ने ल भन्नुहोस् ल। कसैले मलाई बोलाइरहेको छ छैन त?
इजन्ट एनिवान हुन्छ हुँदैन?
Someone is calling me के हुन्छ ल भन्नुहोस् ल। अहिलेसम्म पढेको उपलब्धि समवानलाई एनिवान भन्ने हो।
दे भयो सर, होइन सर?
के मलाई
इजन्ट they होइन?
त्यससँग इज कहाँ हुन्छ त?
ए, आरन दे हुन्छ।
आरन।
Sorry sir.
Aren't they?
Aren't they?
है, aren't they भन्नु पर्यो। Someone is calling me, कसैले मलाई बोलाइरहेको छ छैन त भन्दा someone is calling me, aren't they भन्नुपर्छ। कसैले मलाई बोलाइरहेको छैन छ त?
Aren't they?
No one is calling me. के हुन्छ?
Are they?
Are they हुन्छ।
Aren't they हुन्छ sir? Are they? A non one हुन्छ, नेगेटिभ भयो sir, sorry.
No one is calling me, are they?
Are they?
Next, कसैले मलाई बोलाएको छ छैन त?
Hasn't they?
Hasn't they?
They.
Someone has called me भनेपछि हामीले के भन्ने?
Hasn't they? Haven't they?
Haven't they भन्नुपर्छ। ल, Number 4, कसैले मलाई बोलाएको छैन छ त?
Haven't they? Haven't they? कसैले यसमा चाहिँ haven't, have they, have they, have they.
हुन्छ, have they.
त्यो नेगेटिभ भयो नि सर, होइन?
Someone has called है, have they हुन्छ।
बोलाएको छैन। Have they, have they.
छ त भन्दा। नेक्स्ट, तपाईँले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ पर्दैन त?
Shouldn't you?
Shouldn't you, S H O U L D N apostrophe T, shouldn't you. ठिक छ। तिमी त्यहाँ जाने साहस गर्दैनौ, गर्छौ त?
Didn't you?
Don't.
You dare not go there. Dare you?
Don't हुन्छ sir, dare you, dare you.
Dare you, not आएको छ, नट आउने बित्तिकै त डेयर you.
A not भएछ। यसमा हो डजन्ट not you होला नि, डजन्ट you. यसमा नि डजन्ट you हो sir. You are to go to there, daren't not you.
You dare to go देयरको don't you हुन्छ।
यसमा नेगेटिभ छैन, यसलाई नेगेटिभ गराउने हो।
A don't you.
Don't you भन्ने। उनले त्यो काम गर्न आवश्यक छ?
Need she?
She need not do that work. Do that. Need she हुन्छ।
Need she.
मलाई घर जान आवश्यक छ छैन त? त भन्नुहोस् त ल, मलाई घर जान आवश्यक छ छैन त भन्दा कसरी भन्ने?
Need not I?
Don't, needn't हुन्छ, निडन्ट हुन्छ, निडन्ट हुन्न।
निडलाई निड not
निडको के हुन्छ सर नेगेटिभ? निड हुँदैन।
निडको त नट हुन्छ खास, सरले भन्नुभएको पहिला।
यहाँ चाहिँ
निडमा नट थपिदिने।
निडमा हुँदैन कि अर्को के हुन्छ कि?
अब यसमा don't I हुन सक्छ।
डोन्ट हुन्छ sir, okay.
किनभने
Don't I, okay, don't I.
Need not do that
go home छ।
निड सी गर्ने हो।
Need not, okay.
Need C हुन्छ। मलाई घर जान आवश्यक छैन भन्दा I need not to go home भन्यो भने don't I हुन्छ।
Don't I.
म यो काम गर्नलाई साहस गर्छु।
Don't dare, daren't.
Don't I?
I.
Don't I, don't I.
Daren't I हुन्छ सर, हुन्न होला, डोन्ट हुन्छ होला, I don't.
म यो काम गर्नलाई साहस गर्छु, गर्दिनँ त? Don't I हुन्छ।
Don't I.
Don't I.
Don't I.
I हुँदैन। कसैले उहाँसँग बोल्ने साहस गर्दैन, गर्छन् त?
Do they?
No one dares to speak with him.
Did it
Do they?
Do they, do they, none भयो नि त,
नो वान आयो, नेगेटिभ भयो। नो वान आउने बित्तिकै नेगेटिभ भयो, त्यस कारणले हामीले डजन्ट गर्ने।
Do they भयो।
दे भयो।
कन्फ्युज हुने सर अलिअलि।
अलि ध्यान दियो भने त भइहाल्छ।
कन्फ्युज जस्तो लागिरह के, कस्तो कस्तो उल्टो पुल्टो जस्तो लागिरह।
ए कति कुरा पढ्नु पर्यो सर, कहिले त झ्याउ लाग्ने।
होइन, पढ्नु त पऱ्यो सर। कति कुरा याद गर्नुपर्ने भनेर।
No one dare to speak with him, do they?
तर तिमी पौडिने साहस गर्दैनौ, गर्छौ त?
म तिमीसँग Dare I A do dare
Dare we?
We.
म र तिमी पौडिने साहस गर्दैनौ, गर्छौ त भन्दा I and you dare not swimको dare we हुन्छ।
Dare we?
Dare we, dare we.
यो चाहिँ करेक्ट छ।
उसले नदी पार गर्दै पौडिने साहस गर्छ, गर्दैन त?
Doesn't he?
He dares to swim across the river.
Doesn't he? के Doesn't not कस्तो भयो?
Doesn't he?
Doesn't he?
Doesn't.
Doesn't he?
मलाई एउटा किताब आवश्यक थियो, थिएन त?
Didn't I? Needed.
Didn't I? Didn't I?
Didn't I?
यसमा
किनभने यो V2 मा छ। Needed.
Didn't I?
Okay, यहाँ के भन्छ? Didn't
I.
I.
कसैलाई यो काम पुरा गर्नु आवश्यक छ, छैन त?
Need she do need someone need to needn't.
Don't they?
Don't होइन did Don't they, do they होइन।
Don't. Someone needs to complete his work, don't they?
Don't they, don't they.
Morning walk आउँदैन त?
Someone they. Morning walks makes
Morning walk makes all.
Doesn't they?
Doesn't it? Doesn't it?
Doesn't it हुन्छ।
Doesn't it, doesn't it. वाकमा त it भयो नि।
ल, thank you, thank you so much.
Cows.
One of next, अरू आउनुहोस् ल, नयाँ नयाँ साथीहरू को आउनुहुन्छ? रचना केसी अनम्युट गर्नु भएन। निरा म्याम, महावीर शाही, जीवन।
हजुर।
रचना, गाईहरूले मासु खाँदैनन्, खान्छन् त?
Do they?
खान्छन् त भन्दा हामीले do they भन्ने। एउटा कुकुर रातिमा भुक्छ, भुक्दैन त?
Doesn't it?
A dog barks at nightको के हुन्छ?
Doesn't it?
कुकुरहरू रातिमा भुक्छन्, भुक्दैनन् त?
Do not they?
पहिले के भन्ने? Dogs bark at night, don't they भन्ने हो। त?
Are not I?
म खुसी छैन त भन्दा आरन्ट I भन्ने है त। एमलाई हामीले आरन्टमा लिनुपर्छ, आरन्ट I हुन्छ। म खुसी छैन त, I am not happy.
I am.
यहाँ चाहिँ एमआई भन्नुपर्छ।
I.
म यसमा कन्फ्युज भएको थिएँ, एमआई नै लेखेको छु।
ल, thank you. आज हामी यति गरौँ।
Thank you.
सब गरौँला।
Thank you sir हजुरलाई।
Thank you so much, यहाँ सम्पूर्णमा thank you. आजलाई हामी यति गरौँ। हिजोको अर्जेन्टिना र उसको फुटबलले ह्याङ बनाइरहेछ अहिलेसम्म, त्यही भएर पनि।
अर्जेन्टिनाले जित्यो है सर, ठिक भयो।
राति अलि अबेरसम्म बसियो हिजो आज।
अब भोलि कहिले सर? सन्डे होइन?
फाइनलमा के हुने हो सर फेरि?
अब फाइनल।
हजुर, फाइनल 3-4 दिनपछि छ होला अब।
20 तारिक होला है।
फाइनल तपाईँहरू को को? म अर्जेन्टिना। सर के सर?
म त स्पेन हो।
मेरो छोरा स्पेन, म अर्जेन्टिना।
म त अर्जेन्टिनाको त पहिल्यैदेखि विरुद्ध हो नि फेरि।
किन?
मलाई मन पर्दैन, I don't like.
मेसी छ नि, किन नहुने, मन पर्नुपर्छ।
बल खेल्छ कि बल त खेल्छन्।
मेरो छोरा स्पेन, म अर्जेन्टिना, मेरो बुढा बिचको।
योपालिको वर्ल्ड कप पनि नेपालको राजनीति जस्तै भएको छ।
राजनीति हुँदो रहेछ, ठुलो राजनीति।
धेरै राजनीति भएको छ।
भयङ्कर ठुलो राजनीति किन्दो रहेछन् जस्तो लाग्यो मलाई त। रेफ्रीहरू करोडौँमा डलरमा बिक्री हुन्छ कि जस्तो लाग्यो।
त्यही भएको छ योपालिबाट है, पहिला
किन सर, येलो कार्ड दिँदै गरेर है।
त्यस्तो देखिन्छ। ल हवस् त आज।
सर, हस् सर, ल बाई बाई, good night.
By.
Okay, bye, good night.
Okay.